राख्नुको मेन उद्देश्य यहाँ सम्पूर्ण पार्टीका नेतृत्ववर्गहरू हुन्छ, लिडर्सहरू हुन्छ। अचानक पिर खुकुरीलाई कहाँ थाहा हुन्छ? जतिको चोट अचानकले सहन्छ खुकुरीलाई त्यो थाहा हुँदैन। अहिले मैले वाइ लामाको भाषण सुने, उहाँको एउटा वक्तव्य सुने, अति मिठो शब्दहरू पठन गर्नुभयो। जसले चाहिँ आज भोगेका हुन्छन्, निस्साएका हुन्छन्, उसलाई यो विषयको धेरै कुरो ज्ञान भएका हुन्छ। यो 40 वर्षको यात्रा भएछ मेरो पोलिटिकल सिनारीमा। 20 वर्षको यसमा महामहिम सुभाष घिसिङको नेतृत्वमा गोर्खाल्यान्डको लडाइँ लडेको व्यक्ति, आफ्नै दाजु विजय गुरुङ 7 टुक्रा गरेर बोरामा हालेर लगेको कथाहरू हामीसँग रहेको कारणले गर्दाखेरि गोर्खाल्यान्डको आन्दोलनलाई आजसम्म नतुवाएको, गोर्खाल्यान्डको आन्दोलनलाई आजसम्म तुवाउन नचाहेको, जस्तै पीडा सहेर पनि, जस्तै हुरी बतास आए तापनि सङ्घर्ष गरे। सङ्घर्ष त मेरो शरीरको अङ्ग जस्तो सम्झिन्छु मलाई। यो सङ्घर्षको विषय जसो पनि सहनु सक्दैन, सहनु सक्ने हुनपर्छ। यसै कारणले गर्दाखेरि भारतका प्रधानमन्त्री, भारतका गृहमन्त्रीसँग कतिताल मिटिङ बस्यो होला। सबैले मलाई अर्कै दृष्टिकोणले हेर्नुहुन्छ, बिमल गुरुङ अनपढ हो भन्नुहुन्छ, बिमल गुरुङ बुझ्दैनन् भन्नुहुन्छ। तर भारतका गृहमन्त्री र प्रधानमन्त्री बिमल गुरुङसँग के मिटिङ बस्नुहुन्छ? यो चर्चाको विषय हो है। मैले आफै मेरो उयो गर्न चाहेको होइन, तर मैले भन्न चाहेको किन यो मिटिङको उद्देश्य मैले बताउँदाखेरि मेरो लाइफको कुरादेखिको लिएर मेरो सङ्घर्षको कुरा बताउनु जरुरी छ नि। आज यहाँ मैले मिटिङ बोलाएको जिटिआर तपाईँले मान्नै पर्छ भन्ने कुरोमा होइन, बुझे नि। गोर्खाल्यान्ड क्षेत्रीय रिजन हुनैपर्छ भन्ने कुरो होइन, अनि हामीले मानिहालेको छौँ र यो कुरोमा हामीले सर्वदलीय बैठक गरेको हो भन्ने कुरा होइन, गलत हुन्छ। आज मेरोमा प्रमाण छ, सबै पार्टीको सिग्नेचर छ, गठबन्धनको सिग्नेचर छ मेरोमा, कसैले लुकाउन सक्दैन। तर पनि आज म उठान गर्न चाहदिनँ। मेरो उद्देश्य, मेरो विचार, मैले जब चाहिँ भारतका गृहमन्त्री अमित शाहज्यूसँग 2012 सेप्टेम्बर 2024 भेटेँ, त्यो भेटेको विषयलाई मैले एनपी राजु विष्ट, रोशन गिरी, म अनि अमित शाहको भित्र भएको कुराहरू अति मिठो राम्रो विषयहरू त्यहाँ भएका कुराहरू, अनि यो विषय जनताको सामुन्ने आउन पर्छ, कुरा राख्न पर्छ, पहाड तराई डुवर्सको मानिसले जान्न पर्छ भन्ने कुरा मैले कति जोड गरेँ, तर यसमा रोक भयो, बाधा भयो। बुझ्यो? त्यस पश्चात मैले 1 वर्ष 7 महिना पश्चात फेरि पनि भारतका गृहमन्त्रीसँग 11 जात गोष्ठीको निम्ति गएको थिएँ म, 11 जात गोष्ठीको। अनि उहाँसँग जाँदाखेरि हामीले पहिलो पन्थीमा नै हाम्रो कम्युनिटी 60-74% जस्तो हाम्रो जेनरल कम्युनिटी डिप्राइभ भएको विषयलाई लिएर यो विषय चाहिँ हामीलाई अहिलेको अवस्थामा अनिवार्य भएको छ। गृहमन्त्रीज्यू, हजुरले यो चिजलाई गम्भीरताको प्रकारले हेरेर समाधान गरिदिनुपर्छ भन्ने कुरा उहाँलाई राखेका थियौँ। अनि उहाँले त्यति बेला भन्नुभएको थियो, बिमलजी ये प्याकेज में हो जाएगा, 11 जात गोष्ठी हामी प्याकेजमा दिइहाल्छौँ, 11 जात गोष्ठी हामी प्याकेजमा दिन्छौँ भनेर उहाँले कुरा राख्दाखेरि हामी गर्वित भयौँ। किनभने किन चाहिँ 11 जात गोष्ठी हामीलाई एकदमै इम्पोर्टेन्ट छ भन्ने विषयहरूमा आज हामीले पोलिटिकल 40 वर्षको यात्रामा मेरो जेनरल कम्युनिटी जो छ आज डिप्राइभ भएर बसेका छन्, हामी सरकारी तौरमा होस्, विभिन्न विषयहरूमा होस्, हामीले कुनै पनि सरकारी सहुलियतदेखिको लिएर, कुनै बेनिफिटको विषयलाई लिएर, कुनै हामीले ठुल्ठुलो बिजनेसको विषयलाई लिएर यो कमिटीको माध्यमबाट चाहिँ आज हामीले धेरैभन्दा धेरै हामीलाई असुविस्ता विषयहरू आज फेस गर्न परेको विषयहरू थिए। यसै कारणले गर्दाखेरि चाहिँ हामी सबै नै जेनरल हामी पहाड तराई डुवर्स नै आज 11 जात गोष्ठीमाथि घुस्यौँ भने हामी 99% हामी हुन्छौँ। र यो 99% हामी आज भइसक्योपछि हाम्रो जग्गाको ग्यारेन्टी हुन्छ, क्षेत्रको ग्यारेन्टी हुन्छ, हाम्रो कोठेबारीको ग्यारेन्टी हुन्छ, हाम्रो अमलिसो बारीको ग्यारेन्टी हुन्छ, हाम्रो गुवाबारीको, हाम्रो अलैँची बारीको हुन्छ। यो सबै कुरोलाई छेकथुम गर्नलाई चाहिँ यो चिज इम्पोर्टेन्ट राखेर लागेर चाहिँ मैले यो चिज पेस गरेको थिएँ। अब यो चिज मेरो गल्ती भएको छ भने यसको लागि क्षमा प्रार्थी राख्न चाहन्छु। तर भारतका गृहमन्त्रीले यो चिजलाई एस्योर गर्नुभएको छ, तर त्यो भित्रको कुरा चाहिँ मलाई दुखेको छ। तर यो दुखेको कुरो तपाईँलाई राख्न चाहन्न, किनभने आज पार्टीको नेतृत्व सशक्त नेतृत्व वर्ग छैन, लिडरसिप छैन, धोका खाएको व्यक्ति हो नि त म। कति ताल धोका खानु मैले, धोका खाँदै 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 आजसम्म 40 वर्षको यात्रामा सङ्घर्ष त मेरो शरीरको अङ्ग भनेर हिँड्दैछु नि म, होइन? अझै पनि अब फेरि धोका खाने भन्ने क्वेसन म आफै आफैलाई सोध्दैछु क्या। त्यसले गर्दाखेरि चाहिँ हामी चाहन्छौँ आज यो सर्वदलीय बैठक भएको छ, आज यहाँ मोहन घिसिङ भाइ, वाइ लामाज्यूले राम्रो राख्नुभयो, तर मोहन घिसिङ भाइ इम्पोर्टेन्ट थियो, अजय भाइ इम्पोर्टेन्ट थियो। लिडरसिपहरू आज गोर्खाल्यान्ड एक्टिभिस्टका हाम्रा किशोर प्रधानज्यू उहाँ इम्पोर्टेन्ट थियो। गोर्खाल्यान्ड त्यसै होइन, दिल्लीमा त 100 बार गोर्खाल्यान्डको आन्दोलन गरेँ मैले, नारा जुलुस गरेँ, हजारौँ हजारौँको सङ्ख्यामा ट्रेन भरिभरि मैले गोर्खाल्यान्डको लागि लगेर नारा जुलुस गरेँ। त्यो त भोगेका, तर प्र्याक्टिकलमा भारत सरकारको नीति अहिलेको अवस्थामा तपाईँ र मेरो पक्षमा छ कि त? यसको निम्ति आजसम्म मोहन घिसिङ भाइ भारतका गृहमन्त्रीलाई भेट्यो, प्रधानमन्त्रीलाई भेट्यो, रेस्ट लिडर्सहरू कहाँ भेटेको छ? क्वेसन। भेट्नु पर्यो नि त। हामीले भेटेर पनि दुःख आज भन्दैछौँ त, भेटेर आज हाम्रो पीडा भन्दैछौँ, बुझ्यो नि?
भेट्नु पर्यो नि। नभेटिकन सोसियल मिडिया र फेसबुकमा गोर्खाल्याण्ड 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 भनेर हुन्छ? हामी त हेर्नुहोस्, म त सिधै कुरो, मलाई 396 मौजा चाहियो, भोलिको गोर्खाल्याण्ड बनिन मलाई क्षेत्र चाहियो, एरिया चाहियो। जब हाम्रो एरिया नै हामी पाउँदैनौँ भने गोर्खाल्याण्ड कसरी बनिन्छ? हामी एरियाको लागि लडाइँ गर्दैछौँ, हामी भूमिको लडाइँ गर्दैछौँ भने हामी एरियालाई हाल्नु जरुरी छ। यो एरियालाई हाल्नको लागि आज हामी दिन रात एक गरेका छौँ। हो, हामीले एउटा कुरा गरिरहेका छौँ, मोहन घिसिङ भाइले एउटा कुरा गर्नु, हामीमा तालमेल भएन, अब तालमेल हुनु जरुरी छ नि त। अब तालमेल हुनु जरुरी छ नि त। लु त एकताल चाहिँ कम्मर कस्नुहोस् त। तर हामीमा चेयर ओगट्ने र चेयरमा बस्ने मात्रै मेन्टालिटी लिएर राजनीति गरेको चाहिँ म चाहिँ गर्दिनँ, मेरो त्यो हुँदैन। मैले अस्ति भने नि, नमन राईको लागि पोलिटिकल केरियर मैले दाउमा लगाएँ, 110% अजय भाइले जित्ने जग्गा हो, तर पोलिटिकल क्यारियर हाले नि, त्यस्तो त मैले गोर्खाल्यान्डको लागि दाउ हालेको कुरा त हो। तर मलाई भरोसा लाग्छ कि त अब यहाँ मैले गर्दाखेरि अघि जेनजी भाइले भने न मैले खेलाएको नानीले, मैले त्यो हेर्दाखेरि मेरो मनमा चसक्कै बस्यो, बुझेँ नि। तर मैले मेरो सन्तानले नि आज मैले धोका खान पाउँदाखेरि आज मैले यो प्रकारको स्थिति भएको नि त। मैले त्यो धोका नपाएको भए त केही न केही दुईमा एक हुन्थ्यो होला नि त, तर भएन नि त। हाम्रो मेन्टालिटी चाहिँ धोका दिने बानी भयो नि त। अब पनि केही धोका हुँदैन भन्ने के ग्यारेन्टी छ? त्यसले गर्दा म चाहिँ तपाईँलाई क्लियर कट कुरा राख्न चाहन्छु। अहिलेको अवस्थामा सबैभन्दा मेन कुरो मलाई 11 जात गोष्ठी नम्बर 1 मेरो एजेन्डा, नम्बर 1 एजेन्डा मेरो 11 जात गोष्ठी, सेकेन्डमा 396 मौजालाई, बुझे नि। म त नर्थ इस्टको एरिया घुमेर टेरिटोरीलाई हेरेर हिजोको दिनमा 2020 देखिको अगाडि एउटा डिस्ट्रिक्ट भएर अरू डिस्ट्रिक्टहरू आज वञ्चित थिए। 2020मा एग्रिमेन्ट भएर 5वटा डिस्ट्रिक्ट अन्तर्भुक्त गरेर अब बोडोल्यान्ड बनाउनुमा उहाँहरू सक्षम भइसकेका छन्। हामी किन त्यो कन्सेप्ट नसिक्ने? मेरो गोरुको 12 टाकाको प्रकारले राजनीति किन गर्नु? कहाँ पुगिसक्यो हेर्नुहोस् त, कहाँ पुगिसक्यो? एकअर्कामा हिलो छोपा छपाई। मैले अजय भाइको विरोध गरिरहेको, अनि थापाको विरोध गरिरहेको, अनि थापाले मेरो विरोध गरिरहेको, अघि मोहन घिसिङले अर्कोको विरोध गरिरहेको, तर अर्को मौकामा चौका हालेर गेम जितिरहेको। यो हेर्नुहोस् त, हामी यो मौका नदिउँ न। भारतका गृहमन्त्रीले अलरेडी भनिसक्नु भएको छ, हामी छिटोभन्दा छिटो संवैधानिक समाधान व्यवस्था होइन, संवैधानिक समाधान हामी गर्छौँ। अनि यो संवैधानिक समाधानमा हामीले गोर्खाल्याण्ड क्षेत्रीय टेरिटोरी रिजन भनेर भनेको छौँ। हामीले बङ्गालका गभर्नर वेस्ट बेङ्गाल आर रहमानले के भन्यो उहाँको मेन वक्तव्यमा, उहाँले भन्नुभयो पहाड तराई डुवर्सको गोर्खाल्यान्डको समस्याको समाधान हामी गर्न जाँदैछौँ भनेर भन्यो। अब ऊ एउटा संवैधानिक जग्गामा बसेर संवैधानिक व्यक्तिले त्यो शब्द आज उच्चारण गरेपछि हामी चाहिँ यहाँनिर एकअर्कामा हिलो छपाछप गरेर हामीले रणनीति नबनाएर चाहिँ हामी किन चाहिँ त्यो फाल्टु कुरोमा लागिरहने? उहाँले भनेको कुरा भारतका गृहमन्त्रीले यो चिज सबै कुरो थाहा छ, डिस्कस गरौँ न, लु त गरौँ, बनाऊ, बनाएर अगाडि बढौँ।
तर मेरो गुरुको 12 टका प्रकारले राजनीतिक हो भने चाहिँ मैले तपाईँलाई यति भन्न चाहेको, मैले यो समय यत्रो समय लाग्यो मैले यो एउटा तपाईँहरूसँग भलो कुशल गर्न अघि। आज बिजेपी छैन, बिजेपीको लिडरसिपहरू छैन। मैले नहोस् है भनेको थिएँ, किनभने उनीहरू दिने हो नि त, दिने पार्टी कसरी आउँछ यहाँ भन्नुहोस् त? हामी माग्ने पार्टी एक हुनु पर्यो नि, हामी माग्ने पार्टी हामी एक भएर एउटा आवाजमा अगाडि बढ्नु पर्यो नि। दिने मान्छे त उहाँले त भोलिको दिनमा विभिन्न प्रकारको अडचन लाउँछ, तर त्यसलाई हामी वार्ताको टेबलमा बुझ्यो नि। हिजोको जस्तो 2007, 2013, 2017 को यस्तो प्रकारको होइन, एउटा भिजन सोचेर विचार भावना अनुसारमा अब त राजनीतिमा धेरै परिपक्व प्रकारले राजनीति गर्नुपर्छ, बुझ्यो नि। गर्न पर्ने आज हामीले सबै पार्टी मिलेर भारत सरकारको माध्यम भोलि दिल्लीमा जानु, दिल्लीमा जाउँ न त लु हामी रिप्रेजेन्टेटिभ अनुसारमा। आज शुभेन्दु अधिकारीज्यू बङ्गालका मुख्यमन्त्रीले हिजोको दिनमा नेपाली भाषाको विषयमा जुन प्रकारले उहाँले एउटा हाउसमा राख्नुभयो कुरा, 10 मिनटको अन्दरमा हामीले लेटर पठायौँ, 45 मिनटमा उहाँले त्यसलाई जवाब दिनुभयो। यस्तो एउटा व्यक्ति हुनुहुन्छ, यस्तो एउटा शुभेन्दु अधिकारी एउटा चिफ मिनिस्टर हुनुहुन्छ, then and then correction गर्नुभयो, then and then 45,000 ration card काटेको कालिम्पोङमा, 1,20,000 दार्जिलिङ खरसाङ एरियामा काटेको, इमिडिएटली 45 मिनटभित्रमा उहाँले संशोधन गरिदिनु भयो। भोलिको दिनमा हामीले उहाँलाई वार्ता गर्दाखेरि, उहाँसँग आदान प्रदान गर्दाखेरि, मिठोसँगले आदान प्रदान गर्दाखेरि हाम्रो काम हुँदैन भन्ने के छ? हुन्छ नि त। तर हामी पहल गरौँ न। हामी गोर्खा जनमुक्ति मोर्चा मै भयङ्कर, आइजिएफ मै भयङ्कर, जिएलएफ मै भयङ्कर, अहिले इन्डियन गोर्खा जनशक्ति फ्रन्ट मै, हाम्रो के अरे गोर्खाल्यान्ड एक्टिभिटिज मै भयङ्कर, सबै भयङ्कर। एउटा पार्टी झन् हिजो अस्ति निक्लेको भाइहरू, हामी आउँदैनौँ गोर्खाल्यान्डको त्यहाँ कुरै भएन। हामी गोर्खाल्यान्डको कुरा त हेर्नुहोस्, जन्मेको नै गोर्खा जनमुक्ति मोर्चा गोर्खाल्यान्डको लागि हो, जन्मेको नै। हामी कहाँ चाहिँ मान्छौँ भनौँ? जेएलएफ पार्टी कहाँ मान्छ? सुभाष घिसिङको एउटा नेतृत्वमा गोर्खाल्यान्डको आन्दोलन भएको, त्यसको सिपाही हो, त्यसको सिपाहीले गोर्खाल्यान्डलाई छोडेर अरू कुरा गर्छ भन्नुहोस् त? गर्दैन हो नि त। तर यहाँ त हामीलाई तराई र डुवर्सलाई अन्तर्भुक्त गर्नुलाई चाहिँ अब हामीले काम गर्नुपर्ने भएकोले गर्दाखेरि कतिवटा काममा हो यो कतिवटा शब्दहरू झट झट नआएको कुरा हुन्छ, किनभने हामीले टेरिटोरीलाई, धेरै टेरिटोरीलाई अन्तर्भुक्त गर्नुपर्ने विषय छ नि। भारत सरकारले मागेको मागेको छ, 396 मौजा कहाँ कहाँ पर्यो, हामीलाई डेलीको डेली उहाँले भन्दैछ कुन कुन एरियाहरू एउटा एक्जेन्टिङ एरियाहरू छ, हामीले भन्दैछौँ सुनकोसदेखिको यता हाम्रो 396 मौजाहरूले भारत सरकारलाई पठाइसक्यो, 2-3 ताल भइसक्यो मागेको, भन्नुहोस्, पठाएको पठाएको छौँ हामीले। अब हामी एकअर्कामा आज जुन प्रकारले एउटा बैठक बसेको छौँ, यसले ठोस एउटा निर्णय होस् न, एउटा ड्राफ्टिङ कमिटी बनाएर मिठो प्रकारले प्रस्तुति गरौँ न हामीले। सोच्नुहोस् त, जो भोलिको दिनमा मैले त पहिला भनेको बिमल गुरूङ मात्रै एक्लै जानुपर्छ होम मिनिस्टरकोमा, म त कति भेटेको भेटेको 2017देखि 2020सम्म त अमित शाहज्यूले नै हामीलाई राख्नुभयो। बङ्गालको पुलिस आउँदाखेरि पनि पुलिसलाई उहाँले कति डरलाग्दो प्रकारले त्यहाँनिर हकार्नु भएको कुरा छ, बुझ्यो नि। यो सबै कुरोहरू आज हेर्नुहोस्, हामीमा यस्तो अहिले डबल इन्जिनको सरकार छ, दिल्लीमा पनि यहाँ छ जो, तर हाम्रो विचार भावना डिफ्रेन्ट भयो भने अलिकति असुविधा हुन्छ। हेर्नुहोस् त, यहाँ बुढोपाकाहरू 11 जात गोष्ठी हो नि। म विस्थापित हुँदाखेरि उहाँले मलाई दिल्लीमा भेटेको, यस्तो अनुहार लिएर उहाँहरू आफ्नो एउटा जात गोष्ठीको लागि काम गर्नुभयो। हामी धिक्कार होइन लिडर भएर, लाज लाग्दैन हामीलाई, शरम लाग्दैन भन्नुहोस् त? हामी काम गरौँ न, काम गरौँ। हेर्नुहोस्, काम गर्दाखेरि कहीँ छेकिँदैन। जाउँ त लु। अब आज हामीले ड्राफ्ट कमिटी बनाऊ छिटोभन्दा छिटो। आज हामीले जम्मै च्यानलहरू बनाए, आज हामीले डकुमेन्ट्स आजको बुकलेट निकाल्न चाहेको हौँ, दस्तावेज बनाउन चाहेको। भोलिको दिनमा यो दस्तावेज हामीले भारत सरकारलाई पुटअप गर्छौँ। हामी छिटोभन्दा छिटो हामी विदिन एक महिनाभित्रमा दस्तावेज रेडी गर्छौँ हामी। त्यो आधारमा आज हामीले गर्न चाहेको हौँ। त्यसले गर्दाखेरि हेर्नुहोस्, अहिले केही छैन नि त, केही नहुँदाखेरि चाहिँ जिते चलेको छ, कुनै के के भइरहेछ, यताउता कुदिरहेछ, त्यो छोडिदिनुहोस्। हामीलाई संवैधानिक समाधानको फर्स्ट डायलग ओपन होस् न, त्यो फर्स्ट डायलग ओपनमा हाम्रो इस्यु रेज गर्न सकौँ त, त्यो पो ठुलो कुरो हो त। हामी त्यो ठुलो कुरो हो न, हामी यो इस्यु रेज गरौँ न। तर 11 जात गोष्ठी छोडेर चाहिँ होइन। मैले अस्ति भनिहालेँ, जेले पार्टीले पनि सिक्स सेड्युल सिक्स सेड्युल भन्नु हुँदैन, पहिला 11 जात गोष्ठी भएर मात्रै सिक्स सेड्युल हुनुपर्छ भयो भने भन्ने कुरा हामीले राख्यौँ। हामी स्पष्ट छ, स्पष्ट। किन हामी लुकाएर लुक्ने कुरा कति राजनीति गर्छु होला अब म? हेर्नुहोस् त, 63 वर्ष पुगिसकेँ, कति राजनीति गर्छु होला, अब छैन धेरै। यो अहिले जेनजी भाइहरू आऊ आऊ, जग्गा दिन्छौँ हामी, भोलिको भविष्य तय गर, सुनौलो भविष्य तय गर्नलाई गोर्खा जनमुक्ति मोर्चा तिमीलाई सुम्पिदिन्छौँ, आऊ, बुझ्यौ नि, आऊ तिमी आएर नेतृत्व गर, त्यसलाई हामी एकदमै स्वीकार गर्छौँ। तर गोर्खाल्याण्ड फत्ते भएको हुनुपर्छ, ताकि वान पोइन्ट एजेन्डामा आज हामीले यत्रो सङ्घर्ष गरेको हो। तर अहिलेको अवस्थामा चाहिँ भारत सरकारको विषय चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट भएको कारणले चाहिँ हामीले तपाईँहरूलाई यो कुरोमा चाहिँ आज हामी कुदेका छौँ है। अगर कुद्नु हुँदैन भने कुद्दैनौँ हामी। हामीले राजनीति गरेर भात खाएको छैन, राजनीति गरेर हाम्रो अब घर संसार चलाएको छैन, कसैको आशमा भरोसामा राजनीति गरेको होइन। त्यसले गर्दाखेरि हामी चाहन्छौँ हाम्रो छोराछोरीको भविष्यको लागि भोलिको दिनमा सुनौलो भविष्य बनाऊ। र तपाईँहरूको कति मिठो हेर्नुहोस् त, सबै पार्टीले कति मिठो लाग्छ, यसो मिल्दो रहेछ त, एउटा मञ्चमा आउँदो रहेछ त, एउटा मञ्चमा आएर मजाको कुरा आउँदो रहेछ, बुझ्यो नि। तर जो पनि आज हेर्नुहोस्, जो पनि आएको छैन उहाँहरूलाई पनि रिक्वेस्ट गर्छु, मेरो भाइहरू कतिजना उहाँहरू इम्याचुर छ, उहाँहरूलाई पनि रिक्वेस्ट गर्छु, आऊ आएर एउटा मञ्च तयारी बनाउँ, एउटा मञ्च तयारी गरेर भोलिको डायलगमा हामी त्यो मञ्चको माध्यमबाट हामी जान सकौँ, त्यसको माध्यमबाट, बुझ्यो नि। म यही नै कुरा हो, किनभने तपाईँलाई भोक पनि लागिसक्यो होला। धेरै तपाईँलाई धन्यवाद दिन चाहन्छु। गोर्खा जनमुक्ति मोर्चाले यो पहल गर्यो, यो पहल गर्नु नै मेरो ठुलो इच्छा थियो। धेरै कुरो मैले गरेको छुइनँ है, मलाई छातीभरि छ कि यो गर्दाखेरि कोही विस्फोट हुन्छ,